हुन्छ।
चिन्ता नगर न सोनिया, म तिम्रो मामालाई भनेर हाम्रो बिहेको कुरा गर्न लाउँछु।
तिम्रो त केही जबै छैन, मामाले दिन्छु भने त मलाई विश्वासै लाग्दैन।
हामीले चोखो माया गरे पो हो त सोनिया। इन्द्रको बाउ चन्द्रे आए पनि हामीलाई कसैले केही गर्न सक्दैन। साथ त दिन्छौ होइन?
मम्मी कसम, तिमीलाई सधैँ साथ दिन्छु, तर मलाई छोडेर अरू केटीसँग त लाग्दैनौ नि।
तिमी मेरो साथमा भयो भने संसार जितिदिन्छु। तिमी भन न मात्रै, जुन तारा एउटै बनाइदिन्छु। कि कसो सोनिया?
त्यसो भए जाउँ न त मामा भाटामा मेरो हात माग्न।
अब त सोनिया मेरै हो, अब शुभ काममा किन ढिला त, जाउँ।
बलि चढौँला ओह्राली झरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। यो टुल्के पनि कहाँ जान्छ कहाँ, चाहिएको बेला मान्छे भेट हुँदैन। सुर्ती मारिदिन्थ्यो बेला बखतमा, आफ्नै मान्नु पर्छ। कस्तो टुल्के रहेछ।
आज बिरेले के तँलाई पो पठायो पैसा लिएर? मलाई खबरै गरेन बिरेले, कता गयो कता गयो। ओहो नेताज्यू नमस्कार, कता जान लाग्नु भएको?
यसो गाउँघरतिर समस्या बुझ्न जान लागेको नि।
ए
अनि यो पहलवानलाई बोकेर कता हो त जमिनदार?
कता हुनु नि नेताज्यू, जमिनदार साहबको भान्जी ज्वाइँलाई खोज्न हिँडेको कि कसो जमिनदार साहब?
के रे नेताले तँसँग कुरा गरेको कि मसँग? तँ चुप लाएर बस। तँ नयाँ आएको छस्, मेरो निजी मामलामा नबोल, न त तेरो तलब सलब चेट होला नि, बुझिस्?
ल चुर्लुङ्गै डुबिने भयो। अब जमिनदारको भान्जी टुल्केलाई मिलाइदिउँ भनेको विवाहै गरिसकेछ। ओहो, अब चुर्लुङ्गै डुबिने भयो त।
ए नेताज्यू कहाँ हराउनु भएको?
जमिनदार साहब अनि भान्जीको विवाह नै गरिसक्नु भएछ त, अनि बोलाउनु पर्दैन? त्यहाँमाथि बच्चैदेखिको साथ, के गर्नुभएको त्यस्तो?
म पनि त छुटेँ नेताज्यू बिहेमा, सायद छाटक सुटुक बिहे भएर होला।
के रे हाम्रो निजी मामलामा नबोल भने होइन, हामी तोर्पेगाँसम्म जान लाग्यो नेताज्यू,
अनि के गर्न?
यसो भेटघाट छ।
ए जमिनदार साहब पैसा उठाउनु होला, नछोड्नु नि फेरि।
तँलाई नबोल भनेको होइन, जे पाए त्यही बोल्न हुन्छ। जाउँ एउटा अब तोर्पे कहाँ पैसा उठाउनु जाउँ।
ल ल अब बोल्दिनँ।
कति राम्रो छ टक्क पारेर।
सुन्दैन थियो, आँखा पनि फुटेको छैन यसका। मान्छे आएको हेर्न पर्दैन। हिसाब हिसाब भन्दै मेरो घरसम्म नै आएको थिइस्, अहिले त दिने कुरै गर्दैनस्, कहिले दिन्छस्?
जमिनदार साहब, यसको मित छोरा आयो भनेर पो चुमुक चुमुक भएको हो कि यसको घरभित्रको सामान झिकेर हिसाब किताब पो गर्ने हो कि?
अति सुन्दर, पहलमानले नि ठिक कुरा गर है। ल जा पहलमान, भित्र के के छ त्यो सबै सामान बाहिर निकाल। म यो रेडियो रहेछ, राम्रो रहेछ, 1990कै रहेछ, म यो म बोक्छु।
जमिनदार साहब, दुई पोका मात्रै रहेछ।
ल ठिकै छ, अब यही भए पनि उठो। रेडियो नि 2000 भन्दा बढीको रहेछ, यही भए पनि उठो, ठिकै छ। ल हिँड पहलमान, यति भए पनि लिएर जाउँ, बोक।
ओइ केटा, मेरो घरको सामान छोएर त हेर, तेरो हात टुक्रा टुक्रा बनाएर काटिदिन्छु।
जा केटा, यसले के गरिदिरहेछ, खाएपछि तिर्न पर्ने पनि होला नि, त्यो पनि त बुझ्न पर्यो नि। बोक।
यति धेरै अन्याय नगर्नुहोस् न जमिनदार साहब। मेरो मिचोरो आएको छ, म तिर्छु त भनेकै छु त नि।
देखिनस् तेरो नातिनी उग्रचण्डी भयो कि? जमिनदार हुँ म, जमिनदार, खाएपछि तिर्नु पर्दैन। बोक पहलमान, सामान बोक, उठा।
हुन्छ जमिनदार साहब।
ल छो मेरो सामान, म महाकालीको अवतार लिएर खोइ मेरो रेडियो, तिमीहरूलाई यही खुकुरीले काटेर खोला बगाइदिन्छु म।
सनमतीलाई त महाकाली नै चढेछ। भाग परमान भाग, आज तँलाई छुट्टी, म घर गएर लुक्छु।
तैँले त जमिनदारको पैसा तिर्छु भने होइन, आज जमिनदार आएर भए बर्खा भाँडा कुँडा सबै फाल्यो। तै बेलैमा चनमती काँडा आइपिटिन् र त्यसले रोकिन्।
मित बा, म हुँदा हुँदै तपाईँलाई त्यो जमिनदारले त्यस्तो गर्यो। अब म प्लान बी अनुसार काम गर्छु, तपाईँ हेर्दै जानुहोस्। त्यो जमिनदारलाई के गर्नुपर्छ अब म गर्छु। तपाईँको मित छोरो छँदैछ नि यहाँ।
होइन, कस्तो पलानु हो यो? फेरि जमिनदारको डाका मार्न आँटिस कि क्या हो? फेरि जमिनदारको टाका मार्ला नि सर्लक्क पारेर।
त्यो डाका मार्ने काम त प्लान ए हो मित बा, प्लान बी त अर्कै छ।
त जेसुकै पलान गर, त्यो जमिनदारबाट मलाई छुटकारा गरिदेऊ न बाबु, सर्लक्क पारेर।
तपाईँ चिन्ता नगर्नु मित बा, त्यो जमिनदारलाई के के गर्नुपर्छ सबै म गर्छु। बरु घरमा गाई भोकायो होला, तपाईँ घर जानु, त्यसको काम म गर्छु।
लौ त, घर गाई भोकायो होला, म एक मुठी घाँस काट्दै गर्छु, त्यति काम मिलाएर आऊ छोरो।
हुन्छ मित बा, हुन्छ, तपाईँ बिस्तारै जानुहोस् है।
ल ल बाबु, ल
गाईलाई एक डोको घाँस काटेर हाल्दै हाल्नुहोस्, कराएको कराइ थियो।
ल बाबु ल।
ज्याक्सन ब्रो, मैले भनेको जस्तै गर, मनी त कति आउँछ आउँछ या।
ओके ओके ब्रो, त्यसको लागि मलाई यो गाउँको बिग पर्सनसँग मिट गराऊ, you know.
Okay bro, छ त्यो सडक मन्त्री छ नि, minister in village.
Okay bro, minister भए त कन्ट्री नै बेचिदिन्छ। Good selection bro.
Come come come.
Okay bro, where is minister?
गुरुबा, मलाई मिलाइदिनु पर्यो भने।
होइन भाइ, मेरो पिछा गरेर हुन्छ भने नेताजी रिस उठ्लान् नि फेरि।
पण्डित बा, तपाईँको नजरमा मेरो लागि एउटी केटी छ भने होइन, कता हो जाउँ न एकचोटि हेरौँ।
ए बाबु, चाउचाउ बिस्कुट हो र भन्ने बित्तिकै केटी पाउनलाई समय लाग्छ नि, खोज्नुपर्छ, डुल्नुपर्छ, त्यत्तिकै भने जस्तो हुन्छ।
गुरुबा, हेर्दा हेर्दै म त राज समाज जस्तो भइसकेँ। अब जसरी भए पनि एउटा केटी खोजिदिनु पर्यो, तपाईँलाई धर्मै हुन्छ।
मेरो नजरमा एउटी केटी छे, काटीकुटी तिमीलाई मिल्छ, तर मलाई चाहिँ नि अलिकति विचार गरिदिनु पर्छ बाबु।
भइहाल्छ नि गुरुबा, खर्चको चिन्ता नगर्नु न, तर केटी चाहिँ अप्सरा जस्तो हुनुपर्छ नि।
केटीको त कुरै नगर न, स्वर्गको अप्सरा जस्ता अप्सरा रम्बा नै फेल खान्छन्। ल हिँड जाउँ।
होइन ए पुरेत बा, यो टुल्केलाई हात समातेर कतातिर लिएर जानु लाग्नुभएको? सर्लक्क पारेर।
तोर्पे बा, कता जानु नि, तपाईँकै घरमा आएको एउटा कुरो थियो।
होइन, के कुरा हो गुरुबा? सर्लक्क पारेर भनिहाल्नुहोस् न त।
तोर्पे बा, राम्रो कुटुम्बमा ल्याएको छु, नातिनीको बिहा गर्नु पर्यो।
ए नातिनीको बिहे गर्नु पर्यो रे, अब पैसा सैसा छैन, सर्लक्क पारेर कसरी बिहे गर्नु नि?
तोर्पे बा, मलाई दाइजो साइजो केही पनि चाहिँदैन, त्यो सबै बिहेको खर्च म आफै गर्छु। चनमती मलाई पहिलेदेखि मन पऱ्यो, तपाईँ चिन्ता नगर्नु न तोर्पे बा।
ए चनमती, चनमती।
हजुर।
आउ त नातिनी, यहाँ आउ त एकचोटि।
हजुर बा, म आएँ।
नानी, तिम्रो बिहाको कुरा गर्न आएको, केटो उही हो, नेताको पिए, राम्रो कमाउँछ, कस्तो छ हेर त।
होइन ए, के हो टुल्के, ऐनेदेखि बाहुन बाको पुच्छर लागेर हिँडै हिँडै छ, कहाँ गएको?
तपाईँको पुच्छर लाएर मेरो बिहे गरिदिनु भएन, अनि गुरुबालाई समाएँ आएँ म त।
मोरा, त्यहाँ मैले झन् सोनियाको कुरा गरिदिएको थिएँ।
नेताज्यू, उहाँ पण्डित बाजेले मेरो बिहेको कुरो गर्नलाई तोर्पे बाको घरमा चनमती देखाउनु ल्याउनु भएको। चनमती मलाई असाध्यै मनपर्ने।
झन् तेरो बिहे त्यो सोनियासँग गरिदिउँ भनेको खालि चनमती चनमती भन्छ, बुद्धि नै छैन तेरो।
नेताज्यू, अब सोनिया कहाँ चनमती कहाँ, जति जे गरे पनि जमिनदारले मलाई सोनिया दिँदैन, त्यही भएर ए चनमती पनि ठिक लाग्यो बरु मलाई।
तँलाई टुल्के, मैले तँलाई कति चोखो माया गरेको थिएँ, तँ भने चाहिँ अरू अरू केटी खोज्दैन, तँलाई नमारिकन।
हान हान चनमती, हान, छोड चनमती, तँलाई छोड।
के गर्नु बाबु टुल्के, अब यसो गाउँतिर जानु पर्यो, मान्छेको यसो हालखबर के छ बुझ्नुपर्छ, बुझिस् नि?
अब 3 वर्ष बाँकी छ चुनाव आउनलाई।
त्यही त, 3 वर्षमा त जसरी भने पनि जित्नै पर्छ। मैले बेला बेला कुरा चाहिँ ठिक गर्छस् कि, त्यही भने नि अप्नाउनु पर्छ। होइन टुल्के, यो केटाले त अङ्ग्रेज बोकेर आइरहेछ त, के को लागि ल्याएछ अङ्ग्रेजी यहाँ?
नेताज्यू, डर ल्याइदिएको छु, अलिअलि कमिसन मलाई पनि आउँछ होला नि त।
के को डलर हो यो? कस्तो डलर भने?
म यहाँ एमसिसी पास गर्न आएको।
होइन, यो सिसी भने कुन चाहिँ ब्रान्डको रहेछ टुल्के, तँलाई थाहा छ?
खोइ नेताज्यू, यो अमेरिकाको ब्रान्ड होला गिलबेरी, मैले पनि एकपटक चाहेको थिएँ।
ए
एमसिसी भनेको सिसी होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। तपाईँको देशमा बत्ती बनाइदिने, बाटो बनाइदिने, उस्तै परे देश उतै उडाइदिने।
बत्ती भनेको छ, बाटो भनेको छ, देश लगे नि केही पनि छैन। अर्बमै आउँछ कि क्या हो? देश नै लगे नि जाओस्, झन् अमेरिका जान पाइन्छ। आहा, खैरेको कुरो त मान्नै पर्यो।
नेताज्यू कता हराउनु भएको? यो खैरेले त देशै लाने कुरो गर्छ नि त। यो सिसी जसरी पनि फेल गराउनुपर्छ।
त्यसो होइन टुल्के, बत्ती आउँछ रे, बाटो आउँछ रे, अनि मलाई कमिसन पनि आउँछ। मलाई कमिसन आएपछि तँलाई 10वटा हात्ती पनि बढाइदिइहाल्छु म। पास अङ्ग्रेज, pass pass pass.
MCC pass गर्नको लागि यो गाउँमा एउटा प्लेस छैन। अनि नेपाली केटीहरू मन पर्ने, बे गर्ने, अमेरिका लाने, अमेरिकन बनाउने। You know, I need place.
Okay, pass, 100% pass. अब मेरो साथी जमिनदार कहाँ जाने? उसको टुवटा गर्ल छ,
Two. Okay.
टुवटा गर्ल पनि मिलाइदिने, अनि जमिनदारको प्लेस पनि मिलाइदिने। ओह केटा, त जा घर, तँलाई म कमिसन मिलाइदिइहाल्छु नि। खै रे आऊ, अङ्ग्रेज दामी छ।
Okay. Where is Zamindar house?
हौ म देखाइहाल्छु नि। ए बाबु टुल्के, अङ्ग्रेजलाई फेरि समानी भाग्ला, डलरको सम्हाल्छ मोरा।
कहाँ छोड्नु अब?
ओहो नेताज्यू, अङ्ग्रेजी बोकेर आउनु भएको छ त।
Namaste.
नमस्ते नमस्ते।
नमस्कार। अनि हाम्रो अङ्ग्रेजले तपाईँको जग्गामा एमएससी बनाउने रे, अनि गाउँभरिको सबै नेपालीहरूलाई अमेरिका लाने रे। त्यही भएर एउटा जग्गा चाहियो, place place,
Okay, talk about place. I need place.
बुझ्नुभयो नि?
ए मेरो जग्गा लिन आउनु भएको, अब भाडा चाहिँ कति आउँछ नि भाडा?
Money money
No problem, bro, money. I will give.
आउँछ आउँछ जमिनदार साहब।
मामा कुहिरे आएको रहेछ, यसले त जति भन्यो त्यति दिन्छ, एउटा गराको 3 लाख लिनुपर्छ।